सब्स्क्राइब गर्नुहोस् धर्म दर्शनलाई।
सँगै आउने बेल आइकनलाई थिच्नुहोस्।
पण्डित कुबेर सुवेदीज्यूका ज्ञान विज्ञानका भिडियो पहिले हेर्नलाई।
तर मान्छे पनि त रिसाउँछ, किन कसलाई क्रोध? मान्छेहरू धेरै रिसाउँछौँ नि हामी। दुईटा कुराले रिस उठ्छ, हजुरहरूले जानिराख्नुपर्ने कुराहरू के के? एउटा अहङ्कारी व्यक्तिलाई रिस उठ्छ र जसको हृदयमा डर छ त्यो व्यक्ति के हुन्छ? बहुत रिसाल हुन्छ। जसको हृदयमा डर छ नि उही रिसाउँछ, जसको हृदयमा डर छैन कहिले रिसाउँदैन, कहिले टोक्दैन। सर्पले किन टोक्छ भन्नु त? सर्पले उसको भित्र ईर्ष्या हुन्छ, उसको भित्र डर छ सर्पलाई, त्यसैले उसले ठोङ्छ। तपाईँ जाँदै हुनुहुन्थ्यो बाटामा, जाँदा जाँदै सर्पले एकछिन नास्ता पानी गरेर आएर ठोक्छु भन्दैन नि सर्पले। कुकुरले किन टोक्छ? कुकुरलाई डर छ सबै, अनि कुकुरले टोक्छ क्या। त्यसैले हामीलाई पनि रिस उठ्नुको कारण यो हो कि त हाम्रो हृदयभित्र अहङ्कार छ, कि हामीभित्र धेरै डर लाग्न थाल्यो अनि हामी रिसाउन थाल्यौँ। अभिमान, क्रोध, यी कुराहरूले हामी जल्न थाल्यौँ, बस अरू कुनै पनि कारण होइन नि। कसैलाई धनको डर भयो, कसैलाई पदको डर भयो, कि त्यसको अहङ्कार भयो, अनि व्यक्ति के गर्छ? रिसाउँछ, घमण्डी हुन्छ। कि आफ्नो सुरक्षाको लागि ऊ डराएको हुन्छ, कि त उसको अभिमान, उसको पदले गर्दाखेरि उसलाई क्रोध आएको हुन्छ। यही दुईटा कुरा हो। तर सन्तहरू भन्नुहुन्छ जो परमात्माको चरण कमलमा जो निर्भय बनेको छ उसलाई कुनै कुराको पनि डर हुँदैन। बोले भगवानको के हुन्छ? भय होइन। भगवानको भय भएको हुनाले संसारको डर त्यसै समाप्त भएर जान्छ। त्यसैले रिसाउनु भनेको के हो, अभिमान गर्नु भनेको के हो भनेर भन्दा आफ्नो पतनको कारण हो। 24 घन्टा मान्छे हाँस्न सक्नुहुन्छ, मुस्कुराउन सक्नुहुन्छ, तपाईँहरू हँसिलो बन्न सकिन्छ। कोही व्यक्ति रिसाउँछ भने 24 घन्टा रिसाएर देखा भन्नु त त्यसलाई सक्छ? सक्छ? सक्दैन नि। किन? रिस र क्रोध भनेको आफूले बोलाइएको हो, तर प्रेम भनेको परमात्माले दिएको हो। भगवानले दिएको होइन नि रिस। कि त उसको कामना पुरा भएन, कि उसको इच्छा पुरा भएन, कि त्यो अहङ्कारीलाई चित्त बुझाउन सकिएन अनि ऊ रिसायो। वास्तवमा त्यही हो। जसको हृदयमा अभिमान छैन, जसको हृदयमा डर छैन, उसले कहिले पनि क्रोध गर्दैन। एकचोटि राधे राधे भनिदिनुहोस् सबैले। आज तपाईँहरूले एउटा कुरो बुझ्नुहोस्, बोले कि हृदयबाट अहङ्कार निकालेर फालिदिनुहोस्, शान्ति मिल्छ, भगवत प्राप्ति हुन्छ। भए व्रत पनि बस्नु पर्दैन यो चोलाले। कोही कोही हामी शनिसँग डराएर बसेका छौँ, शनिले दुःख दियो अरे 10,000 रुपियाँको पूजा लगाइदिउँ खोलामा गएर अनि त्यहाँबाट ठिक हुन्छ। शनि छ उहाँ कति लाख किलोमिटर पण्डितजीलाई थाहै छैन पूजा लाउनु। पूजा लाउने गुरुलाई शनि कहाँ छन् भनेर सोध्नु त के जवाब दिन्छन्? शनि कति कति लाख माथि दूरीमा छ, शनिको चाहिँ भनिदिनुहोस् भनेर शनिको के डराउनु? त्यसैले यहाँ भन्नुहुन्छ वास्तवमा सूर्यले हामीलाई प्रकाश दिए, चन्द्रमाले हामीलाई उज्यालो दिए, सूर्यले उज्यालो दिए, सूर्यका छोरा त हुने छ नि, उनले चाहिँ दुःख दिन्छन् र उनले चाहिँ जतिखेर पनि हामीलाई घाटा नोक्सानी गराइदिन्छन् र गराउँदैन नि। तर मान्छेसँग भय छ, पदको छ, अभिमानको छ, सत्ताको डर बोकेको छ, उनी उसलाई साह्रो डर लाग्छ, डराउनु पर्दैन। जसरी सूर्य अहिले बिहान उदय भए हामीलाई प्रकाश दिए, सबै कुराहरूले चन्द्रमाले दिएका छन्, मङ्गलले दिएका छन्, भौमले दिएका छन्, बृहस्पतिले दिएका छन्, सबैले दिन्छन् नि। तर कसलाई? जसको हृदयमा अहङ्कार छैन उसलाई, जसको हृदयमा क्रोध छैन उसैलाई नै दिन्छन्, बाद बाँकीहरूले पाउँदैन। त्यसैले भगवानसँग कामना गरौँ, पुराण सुनेर, व्रत बसेर, उपवास गरेर एउटा कुरो हाम्रो हृदयबाट जाओस् कि अहङ्कार जाओस्, अहङ्कार जाओस् र अर्को कुरो भय हटेर जाओस्, डर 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 डर। यो जसको हृदयबाट हट्यो ऊ यो धरतीमा सुखी हुन्छ, ऊ धरतीमा यो व्यक्ति स्वस्थ हुन्छ। एकचोटि राधे राधे भनिदिने।
सब्स्क्राइब गर्नुहोस् धर्म दर्शनलाई, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।